मकर राशि मासिक राशिफल लिएर आउने क्रममा 2081 साल मंसिर महिनाको मकर राशिवाला जातकको राशिफल लिएर म उपस्थित भइसकेको छु। यो मंसिर महिना मकर राशिवालाको स्वास्थ्य अवस्था कस्तो रहनेछ, शिक्षा कस्तो रहनेछ, वैवाहिक जीवन कस्तो रहनेछ, भाग्यले के कति साथ दिनेछ, करियर कस्तो रहनेछ र बिजनेस कस्तो रहनेछ, त्यस्तै यो महिना मकर राशिवाला जातकले के कस्ता उपायहरू अपनाउनु पर्नेछ त्यस विषयमा मैले एउटा भिडियो लिएर उपस्थित भइसकेको छु। लग्नको स्वामी हुनुहुन्छ शनिदेव। शनिदेव दोस्रो घरमा विराजमान हुनुहुन्छ। त्यस्तै लग्नमा शुक्र हुनुहुन्छ, तेस्रो घरमा राहु, पञ्चम भावमा गुरु अनि सप्तम भावमा मङ्गल अनि नवम भावमा केतु र एकादश एघारौँ घरमा चाहिँ सूर्य र बुधको युति रहेको अवस्था छ। अब हामी विषयवस्तुतर्फ लागौँ। सबैभन्दा पहिला कुरा गरौँ स्वास्थ्यको। यो महिना चाहिँ शुक्र मित्रको घरमा बस्नुभएको छ र लग्नको स्वामी चाहिँ शनिदेव हुनुहुन्छ। शनिदेव पनि मार्गी भइसक्नु भएको अवस्था हुँदा यो महिना स्वास्थ्य अवस्था राम्रो रहनेछ मकर राशिवाला जातकको। त्यस्तै शिक्षाको कुरा गर्दा शिक्षा पञ्चम भावबाट हेर्ने गर्दछौँ र पञ्चम भावमा गुरु विराजमान हुनुहुन्छ र पञ्चम भावको स्वामी हुनुहुन्छ शुक्र, जो चाहिँ लग्नमा हुनुहुन्छ। भनेपछि यस महिना चाहिँ तपाईँमा ज्ञानको कुनै प्रकारको कमी हुने छैन, तर तपाईँमा एक प्रकारको ओभर कन्फिडेन्टहरू, एकदमै ज्ञानलाई लिएर आफूले जानेका कुरालाई लिएर घमण्ड देखा पर्नेछ र यो चाहिँ तपाईँको लागि त्यति राम्रो मानिँदैन। त्यस्तै इक्जामहरूमा राम्रो हुनेछ। त्यस्तै उच्च शिक्षाका लागि यदि विदेश जाने सोच बनाइराख्नु भएको छ, प्लानिङ गरिराख्नु भएको छ भने तपाईँले यतिखेर त्यस सम्बन्धी कार्य अगाडि बढाउन सक्नुहुनेछ। यो महिना शिक्षाका लागि एकदमै राम्रो रहेको अवस्था छ। त्यस्तै प्रेम जीवन पनि तपाईँको एकदमै राम्रो रहेको छ। सबै चिज ठिक छ, प्रेम जीवनको राम्रो रहेको छ। त्यस्तै वैवाहिक जीवनको राशि स्वामी हुनुहुन्छ चन्द्र, जो लग्नमा हुनुहुन्छ। त्यस्तै सप्तम भावमा चाहिँ मङ्गल निचको भएर बस्नुभएको हुँदाखेरि तपाईँको जीवनसाथी यो महिना मुडी स्वभावको रहनुहुनेछ। उहाँमा एक रिसापनहरू देखा पर्न सक्छ। त्यस्तै जीवनसाथीले चाहिँ विभिन्न किसिमका बहस र विवादहरू पनि गर्न सक्नुहुनेछ। यो महिना तपाईँले आफ्नो जीवनसाथीको रिसलाई सहन गर्नुपर्ने छ। अरू बाँकी सबै ठिकठाक छ। लामो अथवा प्लानिङहरू त्यस्ता कुनै प्रकारका योजनाहरू यो महिना बन्ने देखिँदैन। त्यस्तै अब भाग्यको कुरा गरौँ। भाग्यको राशि स्वामी हुनुहुन्छ बुध। बुध चाहिँ लाभ स्थानमा बस्नुभएको छ सूर्यसँग युति बनाएर। त्यसो हुँदा भाग्यले यो महिना राम्रो साथ दिनेछ, तर केतु पनि भाग्यमा रहनाले थोरै समस्याहरू देखा परे तापनि तपाईँ यदि सेयर बजारतिर कारोबार गरिराख्नु भएको छ अथवा ठुलो इन्भेस्ट गरेर कुनै कार्यहरू गरिराख्नु भएको छ अथवा गाडी घोडा बाइक घर जग्गा किन्ने सोच बनाइराख्नु भएको छ भने यो महिना तपाईँलाई भाग्यले प्रशस्त साथ दिने देखिन्छ। त्यसो हुनाले भाग्यले तपाईँलाई पूर्ण सपोर्ट गरेको देखिन्छ। अब लागौँ करियर। करियर हामी दशम भावबाट हेर्ने गर्दछौँ र दशम भावको स्वामी हुनुहुन्छ लग्नमा शुक्र र लग्नमा नै करियरको स्वामी, कार्यक्षेत्रको स्वामी हुनाले चाहिँ तपाईँको यो महिना कार्यक्षेत्रमा एकदमै राम्रो हुनेछ। तपाईँले नै सम्पूर्ण जिम्मेवारी लिएर कार्यहरू गर्नुपर्ने हुनसक्छ। त्यस्तै यो महिना तपाईँले गरेका कामहरूको कदर पनि हुनेछ, भनौँ तपाईँको प्रमोसन पनि हुन सक्ने यहाँ देखिएको छ। अझ जागिर खोज्नेहरूका लागि यो महिना एकदमै राम्रो देखिएको छ। यो महिना सूर्य बुधको युति, त्यस्तै शुक्र चाहिँ लग्न भावमा बस्नु, शनि मार्गी भएर धनस्थानमा बस्नु, यो सबैले गर्दाखेरि यो महिना चाहिँ तपाईँमा चाहिँ एक किसिमको चतुरपन, चलाखपन, ऊर्जा, साहस, कन्फिडेन्ट, यी सबै कुराहरू तपाईँमा यो महिना देखिनेछ। त्यसो हुँदा यो महिना तपाईँको राम्रो छ। त्यस्तै बिजनेसको कुरा गर्नुपर्दा तपाईले कसैसँग बहस विवादहरू चाहिँ नगर्नुहोला, बहस विवादबाट चाहिँ बच्ने कोसिस गर्नुहोला र पार्टनरसिपमा चाहिँ भरोसा नगर्नुहोला, पूर्ण विश्वास नगर्नुहोला। डेली इन्कम राम्रो रहेको छ र जस्तो चलिरहेको छ तपाईको व्यापार त्यस्तै चलिरहनुहोला। अन्य नयाँ आइडियाका साथ कार्यहरू नगर्नुहोला यो महिना। यो महिना गर्नुपर्ने उपायहरू के के रहन्छन् यस विषयमा पनि कुरा गरौँ। यो महिना तपाईले चाहिँ हनुमान चालिसाको नित्य पाठ गर्नुहोला, शनिको बीज मन्त्र गर्नुहोला। चन्द्रमाका लागि तपाईले माताजीसँग आशीर्वाद लिएर कुनै कार्यहरू गर्नुभयो भने धेरै राम्रो हुने देखिन्छ यो महिना। त्यस्तै सूर्यलाई जल चढाउनुहोला। आजको कार्यक्रम कस्तो लाग्यो? हाम्रो कार्यक्रम सुनेर साथ दिनुहोला, सपोर्ट गर्नुहोला भन्दै आजलाई बिदा चाहन्छु। राधे राधे।